भाइ बहिनीहरू, मानव बेचबिखन विरुद्ध हाम्रो दायित्वको सार कुराहरू हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। मानव बेचबिखन भनेको के हो त? मानव बेचबिखन भनेको कुनै पनि उद्देश्यले मानिसले मानिसलाई बेच्नु वा किन्नु हो। कुनै पनि उद्देश्य हुन सक्छ। ती उद्देश्य प्राप्तिको निम्ति मानिसले मानिसलाई नै बेच्नुलाई चाहिँ मानव बेचबिखन भनिन्छ। मानव बेचबिखन कुन उद्देश्यले हुने गर्दछ त? मानव बेचबिखन हुनुको धेरै उद्देश्यहरू छन्, जस्तै देह व्यापार। देह व्यापार भनेको वेश्यावृत्ति, यौन व्यवसाय, त्यस्तोलाई देह व्यापार। यौन व्यवसाय मात्रै नभइकन देह व्यापार चाहिँ विभिन्न कारण उद्देश्यले गर्ने गरिन्छ। जस्तै अब दास बनाउन, नोकर बनाउन, विभिन्न कामहरूमा लगाउन, त्यसको निम्ति देह व्यापार हुने गर्दछ। बालबालिका श्रममा लगाउन, बालबालिकालाई विभिन्न श्रमहरूमा लगाउनको निम्ति पनि मानव बेचबिखन हुने गर्दछ। त्यस्तै गरेर घरायसी दास बनाउन पनि मानव बेचबिखन हुने गर्दछ। घरायसी दास भन्नाले दासहरूले भनेको कुनै पनि सुविधाहरू पाउँदैनन्, तलब पाउँदैनन्। त्यस कारणले गर्दाखेरि मानिसले विभिन्न प्रलोभनमा आएर पैसाको निम्ति मानिसलाई बेच्ने गर्दछन्। त्यस्तै कानुन विपरीत मानव अङ्ग प्रत्यङ्ग किनबेच गर्न, हामीलाई थाहा छ हाम्रो मृगौलाहरू, हाम्रो आँखाहरू विभिन्न प्रत्यारोपण गर्न मिल्छ। त्यस्तो अङ्गहरू धेरै महँगोमा किनबेच हुने गर्दछ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ कानुन विपरीत हुन्छ। यस्तो ललाइ फकाइ मानिसहरूलाई बेच्ने काममा लगाउनको निम्ति विभिन्न ठाउँहरूमा लाने अनि त्यहाँ बेचिदिने, त्यस्तो किसिमको कार्यहरू हुने गर्दछ। एउटा विपरीत मानव कानुन विपरीत मानव अङ्ग प्रत्यङ्ग किनबेच गर्नको निम्ति पनि मानव बेचबिखन हुने गर्दछ। त्यस्तै गरेर लागु औषधको व्यापार गराउन, लागु औषध वैध गैर कानुनी काम हो। त्यस कारणले गर्दाखेरि त्यस्तो कार्यहरूमा लाग्नको निम्ति हामीलाई एकदमै सुरक्षाको ग्यारेन्टी हुन्छ। ठुल्ठुला व्यापारीहरू त्यस्तो कार्यमा लाग्दैनन्। उनीहरूले अरू व्यक्तिहरूलाई त्यस्तो कार्यमा लगाएर व्यापार गर्ने र त्यसबाट नाफा आफूले खाने गर्दछन्। त्यस कारणले मानिसहरूलाई लागु औषधको व्यापार गराउनको निम्ति पनि बेचबिखन गर्ने गरेको पाइन्छ। सकेसम्म सर्कसमा खेलाउनको निम्ति पनि मानव बेचबिखन हुने गर्दछ। त्यहाँ उनीहरूले सित्तैमा कामदार पाउने गर्दछन्। त्यस्तै गरेर सडकमा भिख माग्न लगाउनको निम्ति सडकमा बालबालिकाहरू, विशेष गरेर बालबालिकाहरू, महिलाहरूलाई भिख माग्न लगाउनको निम्ति उनीहरूको अङ्गभङ्ग गरिदिने, जसले गर्दाखेरि उनीहरू भिखारी जस्तो देखियोस्, त्यस्तो काम गराउनको निम्ति पनि मानव बेचबिखन हुने गर्दछ। अनि के कारणले मानव बेचबिखन हुन्छ त? उद्देश्यहरू त हामीलाई थाहा भइसक्यो। अब मानव बेचबिखन हुनुको कारण चाहिँ के हो त? अज्ञानता। मानिसमा अज्ञानता हुनाले मानव बेचबिखन हुने गर्दछ। अशिक्षा, मानिसले मानिसलाई बेच्न सक्छ भन्ने मानिसको चलाखी बुझ्न नसक्दाखेरि त्यस्तो किसिमको मानव बेचबिखन हुने गर्दछ। त्यस्तै गरेर चेतनाको कमी, अब गाउँमा, सहरमा अथवा नेपालमा, देशमा केही गर्न सकिन्न भन्ने अनि विदेशमा गएर धेरै पैसा कमाउने लोभ हुन्छ। त्यस्तो किसिमको चेतनाले गर्दाखेरि पनि अनि मानव बेचबिखनमा सहायता पुग्छ। आर्थिक विपन्नता। आर्थिक विपन्नता, मानिसलाई जीवनयापन गर्नको निम्ति अर्थ पैसा चाहिन्छ, तर त्यो विपन्नता हुनका कारणले पनि मानिसले मानिसलाई बेच्ने काममा लाग्ने गर्दछ। त्यस्तै गरेर भेदभावपूर्ण सामाजिक संरचना, हामीलाई थाहा छ हाम्रो समाजमा उच्च वर्ग धनी वर्ग, गरिब वर्ग, त्यस्तै गरेर दलित भनेर त्यस्तो किसिमको भेदभावपूर्ण सामाजिक संरचना छ। त्यस्तो बेलामा पनि मानिसले त्यस्तोलाई साधन बनाएर, त्यस्तोलाई प्रयोग गरेर मानिसलाई फकाउने अनि बेच्ने कार्यहरू हुने गर्दछ, जसले गर्दाखेरि मानिस बेचबिखन हुन जान्छ। त्यस्तै गरेर रोजगारीको न्यून अवसर, रोजगारी नहुने अथवा रोजगारीको न्यून अवसर हुँदाखेरि, अवसर नपाउँदाखेरि अन्त कतै गएर पैसा कमाउँ, रोजगारी गरौँ भन्ने हुन्छ मानिसलाई। त्यस कारणले गर्दाखेरि रोजगारीको सिलसिलामा, रोजगारी पाउने अवसर खोज्ने सिलसिलामा पनि मानिस बेचबिखन हुन सक्छ। त्यस्तै गरेर वैदेशिक रोजगारीप्रतिको आकर्षण, विदेशमा गएर टन्नै पैसा कमाउन पाइन्छ, सकिन्छ भन्ने सोचले गर्दाखेरि वैदेशिक रोजगारीमा जान्छन् अनि त्यहाँ कुन दिन कसले कसलाई बेच्छन् भन्ने पनि थाहा हुँदैन। त्यस कारणले वैदेशिक रोजगारीप्रतिको आकर्षण पनि एउटा मानव बेचबिखनको कारण हो। त्यस्तै गरेर अवसरको खोजीमा सहर पस्ने प्रवृत्ति, गाउँ गाउँबाट विशेष गरेर सहर बजार पस्ने अनि यहाँ पनि अवसरहरू नपाउँदाखेरि अनि त्यस्तो कार्यहरूमा लाग्ने हैन। त्यस्ता व्यक्तिहरूलाई अब सोझा सिधा गाउँका मानिसहरूलाई फकाउने, ललाइ फकाइ गरेर उनीहरूको बेचबिखन गर्ने कार्य पनि हाम्रो देशमा हुँदै आएको छ। अर्को राजनैतिक अस्थिरता। राजनैतिक अस्थिरता पनि एउटा प्रमुख कारण बन्छ। यो चाहिँ अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा चाहिँ यो विभिन्न अज्ञानता, अशिक्षा, यो वैदेशिक रोजगारीप्रतिको आकर्षण यस्तो यस्तो भयो। राजनैतिक अस्थिरता चाहिँ अप्रत्यक्ष रूपमा हुन्छ, किनभने जहाँ राजनैतिक अस्थिरता हुन्छ त्यहाँ देश विकास एकदमै न्यून गतिमा हुन्छ, जसले गर्दाखेरि न्यून गतिमा विकास हुँदाखेरि यहाँका मानिसहरूलाई बाँच्न मुस्किल हुन्छ, यहाँका मानिसहरूले रोजगारी पाउँदैनन्। यी माथिका विभिन्न कुराहरू, यो अज्ञानता, अशिक्षा, चेतनाको कमी, आर्थिक विपन्नता, यो भेदभावपूर्ण सामाजिक संरचना, यिनीहरू जम्मै कुरा यो राजनैतिक अस्थिरतासँग सम्बन्धित हुन्छ। यदि राजनैतिक स्थिरता हुन्छ यहाँ अनि राजनीतिक स्थिरता भएर विकासका मूलहरू फुट्छन् भने यहाँ रोजगारीको अवसर पनि हुन्छ हैन। अनि रोजगारीको अवसर हुने बित्तिकै बिस्तारै आर्थिक विपन्नता हट्दै जान्छ, शिक्षामा बढी आकर्षण हुन्छ, जसले गर्दाखेरि अशिक्षा, चेतनाको कमी, अज्ञानताहरू हटाउँदै हट्दै जाने हुन्छ। त्यस कारणले गर्दा राजनैतिक अस्थिरता पनि मानव बेचबिखनको एउटा कारण हो, यो अप्रत्यक्ष कारण हो। अब मानव बेचबिखन हुनबाट जोगाउन समाधानका उपाय के के हुन सक्छन् त? एउटा त जनचेतना फैलाउने, मानिसहरूलाई चेतना दिनु पर्यो। हाम्रो समाजमा, हाम्रो देशमा यस्ता घृणित कामहरू पनि हुँदा रहेछन् भन्ने कुरा थाहा दिनु पर्यो हैन। जनचेतना फैलाउनु पर्यो, उनीहरूलाई यस्तो कार्यहरू हुन सक्छ, यस्तोबाट जोगिनुपर्छ, मानिसहरूको यस्तो चलाखीपन बुझ्नुपर्छ भन्ने किसिमको जनचेतना फैलाउनु पर्छ। त्यस्तै गरेर अपराधीलाई कडा सजाय दिने। यहाँ मानिसले मानिसलाई बेच्ने भनेको यो मानिस त सबैभन्दा विवेकशील प्राणी हो नि, तर मानिसले मानिसलाई बेच्ने प्रवृत्ति अहिलेको 21औँ शताब्दीमा अझ पनि जल्दो बल्दो रूपमा छ। अनि अब यस्ता व्यक्ति कति धेरै त कुनै कुनै व्यक्तिहरू त पक्राउ पनि पर्छ, तर तिनीहरूको अब विभिन्न पहुँचहरूका कारणले तिनीहरूलाई छोडिन्छ। त्यस कारणले अझ यो काम चाहिँ बढ्दै गएको देखिन्छ। अब यदि यसलाई समाधान गर्ने हो भने चाहिँ अपराधी, यस्ता किसिमका अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनु नै यसको समाधानको उपाय हो। शिक्षालाई व्यवहारसँग जोड्ने। कति कुरा त मानिस शिक्षित भएर पनि बेचिएका छन्, फेरि अशिक्षितहरू मात्रै बेचिने भन्ने होइन, शिक्षितहरू पनि बेचिएका छन्, शिक्षित व्यक्तिहरू पनि यस्तो कार्यमा लागेका छन्। अब के गर्नु पर्यो त? शिक्षालाई व्यवहारसँग जोड्नु पर्यो। शिक्षालाई व्यवहारसँग जोड्न सकेमा मात्रै यो मानव बेचबिखनबाट न्यूनीकरण हुन्छ। देशमै रोजगारीका अवसरहरू सिर्जना गर्ने। देशमै विभिन्न अब कृषि क्षेत्रमा हुनसक्छ, व्यापारको क्षेत्रमा हुनसक्छ, विभिन्न क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गर्ने, जसले गर्दाखेरि मानिस बाहिरी वैदेशिक रोजगारीको निम्ति आकर्षित नहोस्। आर्थिक अभावका कारण मानिसहरू यस्तो गतिविधिमा लाग्न नपरोस् है। त्यस कारणले रोजगारीको अवसरहरू सिर्जना गर्नु पनि समाधानका उपाय हुन्। लैङ्गिक विभेद हटाउने। लैङ्गिक विभेद भन्नाले पुरुष र महिला बिचको विभेद हटाउने। विभिन्न विभेदहरू छन् भनेर अघि हामीले भनिसक्यौँ। विभेदहरू हटाउँदाखेरि के हुन्छ भने समान रूपमा महिला र पुरुष अगाडि बढ्ने अवसर प्राप्त हुन्छ, जसले गर्दाखेरि पुरुष होस् महिला होस् उनीहरूमा चेतनाको विकास हुन्छ। हरेक अवसरहरू उनीहरूले प्राप्त गर्न सक्छन्, जसले गर्दाखेरि उनीहरूलाई यस्तो बेचबिखनका कार्यहरूमा लगाउनको निम्ति, लाग्नको निम्ति अलि मुस्किल हुन्छ। त्यसकारणले सचेतना बढ्छ। त्यसकारणले लैङ्गिक विभेद हटाउनु पनि समाधानका उपाय हुन्। मानव बेचबिखन सम्बन्धी नियमहरू कार्यान्वयन गर्ने। हाम्रो नियम कानुन त थुप्रै छन्। मानव बेचबिखन भयो भने यस्तो हुन्छ, यस्तो गर्ने, अपराधीलाई यस्तो किसिमको सजाय दिने भन्ने नियमहरू थुप्रै छन्, तर त्यसलाई व्यवहारमा कार्यान्वयन भएको पाइँदैन। अब यदि समाधानका उपाय खोज्ने हो, मानव बेचबिखनलाई रोक्ने हो भने मानव बेचबिखन सम्बन्धी जुन नियम कानुनहरू छन् त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्दछ। धन्यवाद।